2078 सालको जनगणना अनुसार देशभरि 70,000 जनामा अटिजम सम्बन्धी समस्या रहेको देखाएको छ। अटिजम सम्बन्धी सामान्यदेखि ठूला समस्या यहाँ छन्। अटिजम सम्बन्धी समस्या विकराल बन्दै गए पनि यसको नियन्त्रण तथा उपचार सेवा सहज बन्न सकेको छैन। सुदूरपश्चिममा अटिजम सम्बन्धी उपचार सेवा समेत छैन। यसका साथै अटिजम बालबालिकाको शिक्षा दीक्षाका लागि विद्यालय अभाव, उनीहरूका परिचय पत्र बनाउन झन्झट लगायत थुप्रै समस्या छन्।
हामीले त अब अटिजम बच्चालाई घरदेखि बाहिर त्यसरी लगेको हुँदैन, काममा लगाउन सकेका हुँदैनौँ। के खान्छ बच्चाले, के चाहिँ मनपर्छ त्यो खुवाउँदाखेरि बच्चा हेल्दी राम्रो सम्पूर्ण कुरामा राम्रो हुन्छ। अनि परिचय कार्ड बनाउन जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने आऊ बाबु भन्दा बाबु त्यतिखेर आइदिन पनि सक्छ, बस्छ भन्दा बस्दिन पनि सक्छ। अनि त्यहाँनिर अब त्यहाँको सरकारवालाले चाहिँ के भन्नुहुन्छ भने यति राम्रो बच्चा ल्याउनु भएको छ, तपाईँको बच्चालाई कसरी चाहिँ कार्ड दिन मिल्छ त भनेर कार्ड दिनुहुन्न के। हाम्रो अटिजम भएको बच्चा भनेको चाहिँ एउटा सञ्चार नभएपछि व्यक्ति सञ्चार छैन, हामीले बोलेको भाषा बुझ्दै बुझ्दैन, यो संसारमै छैन भनेपछि त्यहाँनिर हामीलाई कति चुनौती हुन्छ। अनि अर्को कुरा है, अब हाम्रो बच्चालाई अब जस्तो जे पनि गरिदिन्छ के। अब अहिले हाम्रो बच्चालाई यहाँनिर टोयलेट आइरहेछ, माइल्ड छ, एकदम राम्रो बच्चा छ, नर्मल स्कुलमा गएको छ, तर उसले टोयलेट जाँदैन नि त, यहीँ गरिदिन्छ। त्यो स्वाभाविक भयो त हामीलाई। अनि कति गाह्रो छ के।
अटिजम भएका बालबालिकाहरूको शिक्षा दीक्षामा देखिएको समस्यासँगै उनीहरूको स्याहार गर्न झन समस्या छ। साथै बालबालिकाको उपचार गर्न यहाँ सम्भव छैन। अटिजम बालबालिकालाई आवश्यक पर्ने संरचना सहितको सरकारी विद्यालय समेत अभाव हुँदा उनीहरूको चौतर्फी विकासमा समस्या देखिएको छ।
सुदूरपश्चिम जस्तो पिछडिएको क्षेत्र हो। यहाँ हामीले जति मान्दैनौँ, जति पढे लेखेका छौँ भने पनि, जस्तो अहदामा बसेको मान्छे भए पनि हाम्रो धर्म र हाम्रो संस्कारले हामीलाई जेलेकै छ, हामीलाई बाँधेरै राखेको छ के, हामीलाई खुल्नै दिँदैन। जबसम्म हामी सबै विकसित हुँदैन, हाम्रो समाजै विकसित हुँदैन। त्यही भएर त्यस्ता समस्याहरू त हामीमा आएकै छन्, हामीले दिनदिनै भोगिराखेकै छौँ। जब म 2 वर्ष अगाडि वडा कार्यालयमा गएँ, वडा कार्यालयमा जाँदाखेरि मेरो ससुराको र मेरो श्रीमानको चाहिँ पोहोर साल बसाइसराई भयो। त्यसमा मेरो नाम र बच्चाको नाम छैन। मैले रिक्वेस्ट गरेँ त्यहाँ गएर, मेरो बच्चा यस्तो छ हैन, शारीरिक रूपमा पनि अपाङ्ग छ, मेरो बच्चा मानसिक रूपमा पनि अपाङ्ग छ, मैले पहाड बोकेर लैजान सक्दिनँ, किनकि त्यहाँ बस्ने सुविधा छैन, त्यहाँ कोही बस्दैन नि त, धेरै वर्ष भयो छोडेर आएको, कहाँ गएर बस्ने, गाउँमा गएर कसरी बच्चा सम्हाल्ने, कसरी हामीले त्यहाँ गएर गर्ने त बिहे दर्ता, बसाइसराई, बच्चाको जन्म दर्ता, मलाई गाह्रो छ भनेर रिक्वेस्ट गर्दा पनि हुँदैन, तपाईँ उतै जानु भनेपछि 2 वर्ष भयो म जान पनि सकेको छैन, बच्चा लगेर जान पनि हुँदैन, छोडेर जान पनि हुँदैन, अनि बच्चाको जन्म दर्ता पनि भएको छैन र मेरो बच्चाले अटिजमको कार्ड पनि पाएको छैन। के यस्तो कुराहरूमा पनि हामीलाई अलिकति सहुलियत हुनुपर्ने होइन र?
राष्ट्रिय autism care centre society Nepal धनगढीले अटिजम भएका बालबालिकाहरूलाई स्याहार गर्दै उनीहरूलाई पठन पाठन समेत गरिरहेको छ। पर्याप्त स्रोत साधन तथा संरचना अभावमा आवश्यकता अनुसार शिक्षा दिन सकिएको छैन। सीमित स्रोत साधनका कारण प्रदेश सरकारले अटिजमका क्षेत्रमा मात्रै बजेट बढाउन सक्ने स्थिति नरहेको स्पष्ट पारेको छ।
राज्यले पनि अब हामी चाहिँ यसमा अलिक गम्भीर भएर लाग्नुपर्छ। हामीले अपाङ्गता सम्बन्धी नीति बनाएका छौँ, त्यो अनुसारको कार्यक्रम गर्न हामी अग्रसर छौँ। तर समस्या कहाँनिर छ भन्दाखेरि हामीसँग भएको स्रोत अब सामाजिक विकास मन्त्रालयकै भन्ने हो भने अघि सचिवज्यू हाम्रा कार्यक्षेत्रहरू देखाउँदै हुनुहुन्थ्यो। कार्यक्षेत्रमध्ये हामीले सबभन्दा ठुलो लगानी हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा गरेका छौँ। तर स्वास्थ्य क्षेत्रका पनि थुप्रै पाटाहरू छन्। आज अटिजमको हामीले चाहिँ यहाँ चर्चा गऱ्यौँ। त्यसैले त्यो स्वास्थ्य क्षेत्रका थुप्रै पाटामा हिस्सेदारी गर्दाखेरि जुन रूपले हामीले चाहिँ त्यस क्षेत्रमा लगानी गर्नु हो, त्यो लगानी गर्न सकिरहेको अवस्था छैन। तर सीमित स्रोत र साधनका बिचमा सबै क्षेत्रलाई समेटेर कसरी सम्बोधन गर्न सकिन्छ, राज्यको त्यो कर्तव्य हो। त्यस विषयमा हामी पनि लागेका छौँ।
सुदूरपश्चिममा मात्रै करिब 400 बालबालिकामा अटिजम सम्बन्धी समस्या छ। केही दिन अघि मात्रै गेटा अस्पतालमा आयोजित अटिजम सम्बन्धी शिविरमा 90% बालबालिकामा समस्या देखिएको थियो। पछिल्लो समय विकराल रूप लिँदै गएको अटिजमको सहज उपचारसँगै उनीहरूको शिक्षा दीक्षालाई समेत सहज बनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।